कार्यक्रम असाध्यै ठुलो कार्यक्रम हो भन्ने मैले अनुभूति गरेको छु। ठुलो हुनुको दुईटा कुरा, एउटा त हामीसँग त्यो गृह मन्त्रालयको अभिभावकत्व प्राप्त भएको छ, जसले प्रारम्भमा चाहिँ एउटा भिजिबल गभर्नेन्स आफैबाट थालनी गरेर एक प्रकारको रिस्कफुल इभेन्टफुल जर्नीको र सुशासनको यात्रा थालनी गर्नुभयो र त्यसलाई निरन्तरता दिएर अहिलेसम्म एक प्रकारको स्वनामधन्य व्यक्तित्व, एउटा अभिभावक जसले यो कारागारको आज उद्घाटन गर्ने त्यो हामीलाई समय दिनुभएको छ। म माननीय मन्त्रीज्यूप्रति र उहाँलाई यहाँ आमन्त्रण गर्ने सन्दर्भमा सहयोग गर्नुहुने सबै व्यक्तित्वहरूप्रति पनि म एक प्रकारको ऋणी महसुस भएको छु, किनभने यहाँ कारागार उद्घाटन भयो, त्यसको सँगसँगै बोनस धेरै प्राप्त भएको छ। अहिले नेपाल सरकारका गतिविधिहरू विभिन्न आयामका विषयहरूमा जो हामीलाई जानकारी प्राप्त भयो एउटा अथोरिटीबाट, एउटा अभिभावकबाट, त्यो विषयमा म हार्दिक आभार व्यक्त गर्दछु। श्रद्धेय मन्त्रीज्यू, मैले यहाँ धेरै कुरा राख्दिनँ, मैले धन्यवाद मात्रै दिन उभिएको छु। तथापि यो एउटा व्यवस्थापनको विषय बाँकी छ, घर बनिएको छ, यसलाई अझ परिचालन गर्न, यसलाई सुव्यवस्थित गर्न बाँकी छ, व्यवस्थापकीय पाटो बाँकी छ। एक प्रकारको नीति हुनु एउटा कुरा भयो, विधि हुनु एउटा कुरा भयो, तर त्यसलाई प्रयोगमा ल्याएर त्यसको उपयोगी बनाउनु अर्को पाटो हुन्छ, जो स्थानीयकरणसँग, लोकलाइजेसनसँग जोडिएको विषय हुन्छ। र यही सन्दर्भमा मैले एउटा यो विदुरको नीति, यो व्यवस्थापन सम्बन्धी मलाई बडा ठुलो मन्त्र सूत्र लाग्दछ। त्यहाँ अलब्धस्य कथम प्राप्ति लब्धम केन विवर्धित विवर्धम पालिते केन पाल्यते प्रणय कथम भन्दो रहेछ। त्यो ठ्याक्कै यही सूत्रबद्ध हामी गर्नेछौँ भन्ने मन्त्रीज्यूलाई म प्रतिबद्धता समेत व्यक्त गर्दछु। अलब्धस्य थियो, उपलब्ध भएको थिएन, उपलब्ध भयो, एउटा भवन बनिएको छ, तुलनात्मक रूपमा व्यवस्थित भवन बनिएको छ। र यो भवन बनिनु मात्रै ठुलो विषय भएन, धेरै भवनहरू बनिन्छन्, जीर्ण हुन्छन्, भत्किन्छन्, अनि कतिपय उपयोगविहीन हुन्छन् र त्यसलाई प्रवर्धन गर्ने, विवर्धन गर्ने, प्रमोसन गर्ने र त्यसको प्रयोग गर्ने र प्रेमपूर्वक त्यसलाई सञ्चालन गर्ने ठुलो कुरो हुन्छ। यो व्यवस्थापनमा पनि, संस्थाको जीवनमा पनि, राष्ट्रको जीवनमा पनि, मान्छेको जीवनमा पनि उपयोगी हुँदो रहेछ। म यसै परिवेशमा यहाँ कैदीबन्दीहरूलाई एउटा परिस्थितिवश एउटा जीवनको कालखण्डमा जो यहाँ आउनुभएको छ र यहाँको बसाइका दुईटा पाटा, एउटा जेल जीवनको एउटा जीवनयापनको पाटो र अर्को यसलाई कसरी सुधार गृहको रूपमा रूपान्तरण गर्ने र कसरी आफैलाई सुधारेर एउटा समाजमा फेरि सोसलाइजेसनको पाटोमा जाने भन्ने विषयमा दुईटा पाटोमा म यहाँको स्थानीय म्यानेजरको हिसाबले, यहाँको व्यवस्थापकको हिसाबले, प्रशासकको हिसाबले साना कुराहरू केही गर्न सक्छौँ हामी। उदाहरणको लागि उहाँहरूको यो स्किल डेभलपमेन्टको कुराहरू, सिप विकासका कुराहरू, उहाँहरूको चाहिँ आय आर्जनका कुराहरू, भएको सिपलाई त्यसलाई चाहिँ केही सानोतिनो पुँजी निर्माण गर्ने कुराहरू, त्यसलाई बजारीकरण, त्यहाँ उत्पादित सामग्रीको बजारीकरण गर्ने कुराहरू यसमा केही हामीले अन्यत्र पनि गरेका पनि थियौँ। ती कुराहरू यहाँ रिप्लिका गर्न सकिनेछ। म त्यो कुराहरू गर्नेछु। र दोस्रो कुरा सजिलै गर्न सकिने, अलमोस्ट कुनै पनि बिना पैसा गर्न सकिने कुराहरू। यो घर अहिले हाउस भएको छ। अङ्ग्रेजीमा हाउस र होम दुइटैको माने त घर हो, तर हाउस स्ट्रक्चर मात्रै हो, त्यसमा प्राण भरिएपछि होम हुनेछ। त्यसैले यसलाई होममा रूपान्तरण गर्नका लागि केही कुराहरू साना अलमोस्ट नो कस्टका अथवा लो कस्टका केही कुराहरू गर्नेछौँ। उदाहरणको लागि अघि मन्त्रीज्यूबाट पनि यहाँ आइ पनि सकेको छ। यो भवनलाई यहाँ हामी जहाँ बसिएका छौँ, अहिले कार्यक्रम भएको छ, त्यहाँ सानो स्टेज पनि छ।
कम्तीमा केही गर्न नसके पनि योग ध्यानका कार्यक्रमहरू तत्काल हामी सञ्चालन गर्न सक्नेछौँ। त्यसलाई पैसा पनि लाग्दैन। करिब 2 घन्टाको सत्सङ्गको काम यहाँ हामी थालनी गर्नेछौँ र त्यति मात्रै गरियो भने पनि यहाँ हाम्रो अहिले पनि तालिम भइरहेको छ। म आफै पनि योग शिक्षक पनि हुँ र 40-50 जना शिक्षकहरू तयारी हुनु भइरहेको छ र हामी यहीँनिर उहाँहरूलाई पनि त्यो प्रशिक्षण दिएर यसलाई एउटा निरन्तरता गर्ने कोसिस गर्नेछौँ। त्यो सत्सङ्गबाट, त्यो योग ध्यानबाट केही उहाँहरूको जीवन पद्धतिमा राखिने सोचमा केही रूपान्तरित हुन्छ भन्ने म विश्वास पनि गर्दछु। र यसरी केही साना कुराहरूबाट र यही कुरामा प्रष्टसँगले विधिले पनि त्यसै गर भनेको पनि छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यबाट चल्नुपर्ने हाम्रो स्थिति पनि त्यही हो, विधि पनि त्यही हो, नीति पनि त्यही हो, परिस्थिति पनि त्यही हो। त्यस सन्दर्भमा स्थानीय सरकारहरूबाट अहिले पनि कुनै कन्जुस्याइँ नगरिकन सहकार्य गर्नुभएको छ। आम रूपमा कतिपय ठाउँमा स्थानीय समस्याहरू केही छन्, त्यो कुरा म यहाँ अहिले यो प्रसङ्गमा उठाउँदिनँ, तर पनि आम रूपमा सहकार्य राम्रो भइरहेको छ र यसलाई सञ्चालन गरेर हाउसलाई होम बनाउने अभियानमा स्थानीय सरकारले पनि त्यो सहयात्रामा नेतृत्व गर्नुहुनेछ। म पनि यो परिवारको एउटा सदस्य भएको नाताले उहाँहरूसँग यसो गरौँ भनेर मैले आफूले जानेको बुझेको कुराहरू उहाँहरूसँग पनि सहकार्य गर्नेछु। र यसरी यो आजको देख्दा सानो सानो तर महत्त्वको गरिमाको हिसाबले ठुलो कार्यक्रम सम्पन्न भएको छ र यो असाध्यै खुसी लागेको छ। र अझ धेर खुसी त उहाँलाई लाग्नेछ जसले आफ्नो एउटा परिवारको सदस्य भेट्न जाँदाखेरि एक दिन, कहिलेकाहीँ त 2 दिन समय खर्चिनु पर्थ्यो, पैसा धेरै आउने जाने भाडा इत्यादि गर्नु पर्थ्यो। अनि बस्नेहरूलाई पनि आफ्नै कम्तीमा जन्मभूमि, आफ्नै माटोमा, आफ्नै जिल्लामा आएर बस्दाखेरि अलिकति त्यो प्रकारको एउटा सहजता पनि हुनेछ। र यो कार्यक्रममा नेतृत्व गर्ने सबैलाई म हार्दिक धन्यवाद दिन्छु। खास गरी यहाँको जेल प्रशासन राम्ररी एकदमै धेरै खट्नुभयो, कर्मचारीहरू लगायत र यो कारागार सञ्चालन गर्नुपर्छ भनेर यी ठ्याक्कै नजिकै हुनुहुन्छ मान्यज्यू लगायत मन्त्रीज्यू सबैले दुईटा कुरामा, मन्त्रीज्यू दुईटा कुरामा मलाई एकदम नैतिक सङ्कट नै आएको थियो। एउटा यो कारागार, अर्को यो हुलाकी सडक। यसमा चाहिँ मैले दुवैलाई बोलाएर उहाँहरूसँग सहजीकरण गरिरहेको छु। र तेस्रो चाहिँ जिल्ला प्रशासन कार्यालयको भवन पनि राम्रो छ, बन्दैछ, सम्भवतः संयोग छिट्टै त्यो कार्यक्रम, त्यो भवन उद्घाटन गर्नको लागि पनि मन्त्रीज्यूकै करकमलबाट हुन सकेको खण्डमा म अझ यो सर्लाहीले त्यस्तो सोचेको छ। हजुर, त्यो सँगै गर्न पाए हुन्थ्यो, अलि छिटै गरौँ भनेको छ। यहाँ सहरी विकासको हाम्रो डी साहब हुनुहुन्छ। फागुन अन्तिमसम्म म्याद छ, त्यो म्यादभित्रै हस्तान्तरण गरिदिनु होला। अब मन्त्रीज्यूकै अगाडि योभन्दा कडा त म के भनौँ, मेरो निवेदन चाहिँ यति छ, त्यति गरिदिनु भयो भने आजको यो कार्यक्रम, यो हस्तान्तरण गर्नेकोमा यहाँलाई एकदम धन्यवाद छ। र त्यसो गर्नुभयो भने अरू यो धन्यवाद फेरि एक्युमुलेट गरेर मन्त्रीज्यू समेतबाट धन्यवाद प्राप्त हुनेछ। र आजको लागि मेरो भनाइ एकदम सहृदय, साह्रै प्रेमपूर्वक, साह्रै खुसी लागेको छ। यो खुसी साथ मेरो भनाइ सक्छु र यो कार्यक्रम समापन भएको निवेदन।